गीता जयन्तीको अवसरमा मानव जीवनमा गीता ज्ञानको महत्व विचार गोष्ठीमा मलाई यहाँ उपस्थित गराई केही आफ्ना दुई शब्द राख्न अवसर दिनुभएकोमा म सम्पूर्ण आयोजकप्रति कृतज्ञता व्यक्त गर्दछु। अब म श्रीमद् भगवद् गीता मानव जीवनमा किन महत्त्वपूर्ण छ भन्ने विषयमा आफ्ना केही दुई शब्द राख्न चाहन्छु। श्रीमद् भगवद् गीता 700 श्लोक र 18 अध्याय भएको एक धार्मिक ग्रन्थ हो जसले हाम्रो जीवनलाई उत्कृष्ट बनाउन सिकाउँछ। तर हामीमध्ये कतिपयले गीतालाई केवल मन्दिरमा मात्र राख्ने गर्छौँ, यसको वास्तविक ज्ञानलाई आफ्नो जीवनमा, आफ्नो व्यवहारमा लागू गर्न बिर्सन्छौँ। हामी विज्ञान र प्रविधिमा यसरी अगाडि बढिरहेका छौँ कि हामीले आफ्नो वास्तविक संस्कार, संस्कृति यी सबै कुराहरू बिर्सदै गइरहेका छौँ, जसरी आफू हिँड्दै खोज मेट्दै भने चाहिँ। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुहुन्छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि गेही। जसरी एउटा मान्छेले नचाहिने लुगा त्यागेर नयाँ लुगा धारण गर्दछ, त्यसै गरी जसले हाम्रो यो शरीरलाई चलाइरहेको छ त्यसले यो शरीर काम नलाग्ने भएपछि यसलाई छोडेर अर्को नयाँ शरीर धारण गर्दछ। हामीले यस श्लोकबाट सिक्न सक्छौँ, हाम्रो यात्रा यो शरीर रहन्जेलसम्म मात्र रहेनछ। हामी धेरै पहिलादेखि चल्दै आएका रहेछौँ र धेरै पछिसम्म चलिरहनेछौँ। हामीले त केवल यस्ता धेरै शरीरहरू काम नलाग्ने भएपछि यिनलाई छोडेर अर्को नयाँ शरीर धारण गर्दै आएका रहेछौँ। तर विचार गर्नुपर्ने कुरा के हो भने हामीलाई अर्को शरीर कस्तो प्राप्त हुन्छ भन्ने कुरा हामीले यो शरीरमा रहँदा गरेका हरेक कर्मले निर्धारण गर्दछ र हाम्रो यो शरीरलाई हेरेर हामीले आफ्नो पूर्वको शरीरमा कस्ता कस्ता कर्महरू गरेका रहेछौँ भन्ने कुरा थाहा पाउन सकिन्छ। हाम्रो युवावस्था कस्तो हुने भन्ने कुरा हामीले आफ्नो बाल्य अवस्थामा सिकेका हरेक ज्ञान र संस्कारले निर्धारण गर्दछ भने हाम्रो वृद्ध अवस्था कस्तो हुने भन्ने कुरा हामीले आफ्नो जीवनभरि गरेका हरेक क्रियाकलापले निर्धारण गर्दछ। त्यसै गरी हाम्रो अर्को शरीर हामीलाई कस्तो प्राप्त हुने भन्ने कुरा हामीले यो शरीरमा रहँदा गरेका एक एक कर्मले निर्धारण गर्दछ। अतः हामीले जीवनमा धेरै संयमित भएर कर्म गर्नुपर्ने रहेछ। आत्माको विशेषता बताउँदै भगवान श्रीकृष्णले अध्याय 2 को श्लोक 23 मा भन्नुहुन्छ, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। आत्मालाई न त शस्त्रले काट्न सकिन्छ, न त वायुले सुकाउन सकिन्छ, न त पानीले भिजाउन सकिन्छ, न त आगोले जलाउन सकिन्छ। यो अजर छ, अमर छ, अविनाशी छ, शाश्वत छ। हामीसँग धेरै क्षमता छ, तर हामीले आफ्नो क्षमताहरूको सही ठाउँमा प्रयोग गर्न जानिरहेका छैनौँ। इष्टान भोगानि यो देवा दास्यन्ते यज्ञभाविताः तैर्दत्तान प्रदायैभ्यो यो भुङ्क्ते स्तेन एव सः। हाम्रा राम्रा कर्महरूबाट प्रसन्न भएका देवताहरूले हामीलाई हाम्रा प्रिय चिजहरू दिनुहुन्छ र उहाँहरूले दिएका वस्तुहरूलाई उहाँहरूलाई नै स्मरण नगरिकन भोग गर्ने व्यक्ति चोर हो। यस श्लोकले हामीलाई कृतज्ञ हुन सिकाउँछ। हामीलाई कसैले पानीको तिर्खा लाग्ने बेला एक बोतल पानी दिए पनि हामी उसलाई 10 पटक धन्यवाद भन्छौँ। तर जसले यो सृष्टि बनाएको छ, जसले हामीलाई यो सृष्टिमा जीवनयापन गर्न सिकाएको छ ती भगवान र जुनले हामीलाई यो संसार देखाए ती आमा बुवा र जुनले हामीलाई यो संसार चिनाउन सिकाए ती गुरुहरूलाई हामी धन्यवाद भन्न बिर्सन्छौँ, उनको हामीले कृतज्ञता जनाउँदैनौँ। त्यसैले हामीले जुनसुकै पनि व्यक्ति होस्, यदि उनका कुनै वस्तुहरू हामी भोग गरिरहेका छौँ भने हामीले कृतज्ञता जनाउनुपर्छ। कृतज्ञ व्यक्ति चोर हो। यज्ञशिष्टाशिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वगं पापा ये पचन्त्यात्मकारणात्। यज्ञबाट बचेको अन्न खानेहरू सम्पूर्ण पापबाट मुक्त हुन्छन् र उनीहरू श्रेष्ठ बन्दछन्। जुन व्यक्ति आफ्नै लागि मात्र पकाएर खाने गर्दछ उसले पाप खाइरहेको हुन्छ र ऊ पापी हो। अतः हामीले आफूले ग्रहण गर्ने भोजन वा आफूले पकाएका हरेक वस्तुहरूलाई पहिला आफ्नो इष्टदेवलाई भोग लगाउनुपर्छ, फेरि मात्र ग्रहण गर्नुपर्छ। यसो गर्दा त्यो भोजन प्रसाद बन्दछ। प्रसाद ग्रहण गर्नाले हामी प्रसन्न हुन्छौँ, छल कपट अहङ्कार रहित हुन्छौँ। जातस्य हि ध्रुवो मृत्यु ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। यदि कुनै प्राणीको जन्म हुन्छ भने उसको अवश्य मृत्यु हुन्छ र कुनै प्राणीको मृत्यु हुन्छ भने उसको निश्चित पुनः जन्म हुन्छ। त्यसैले।
हातमा छैन। जुन विषय तिमीले परिवर्तन गर्न सक्दैनौ, जुन तिमीले टारेर टर्दैन, त्यो विषयको बारेमा तिमी चिन्ता नलेऊ। हामीले यस श्लोकबाट सिक्न सक्छौँ, हामीले मृत्युको बारेमा सोचेर धेरै चिन्ता लिनु पर्दैन। सुखदुःखे समे कृत्वा लाभा लाभौ जयाजयौ ततो युद्धाय युध्यस्व दैवं पापमवाप्स्यसि। हे अर्जुन, सुख दुःख लाभ हानि जय पराजय यी सबै कुरालाई तिमी समान सम्झेर युद्ध गर। यदि तिमी यसरी युद्ध गर्छौ भने तिमीलाई कुनै पाप लाग्ने छैन। हामीले यस श्लोकबाट सिक्न सक्छौँ, यदि हाम्रो नियत सही छ, नियत सफा छ, नियत शुद्ध छ भने संसारको कुनै पनि वस्तुले हाम्रो केही पनि बिगार्न सक्दैन। दोष वस्तुमा वा कार्यमा हुँदैन, यो त केवल हाम्रो सोच, व्यवहार र विचारमा हुन्छ। कोही व्यक्ति सही, कोही व्यक्ति गलत, कुनै वस्तु ठिक, कुनै वस्तु बेठिक भन्नु केवल मूर्खता मात्र हो। त्यसैले हामीले जीवनमा सधैँ सकाम कर्महरू गर्नुपर्छ, आफ्ना कर्महरूलाई उत्कृष्ट बनाउनुपर्छ। जन्म र मृत्युको बिचमा जुन छोटो समय छ, जसलाई हामीले जीवन भन्ने गरेका छौँ, हामीमध्ये कसैले सोच्छौँ त्यो जीवनमा हामीले केवल धन, पैसा, इज्जत मात्र कमाउनुपर्छ, तर यो सबै गलत हो। हामी जसरी खाली हात जन्मेका थियौँ त्यसरी नै हामी खाली हात मरेर जान्छौँ। हामीले आफूसँग केही लग्छौँ भने त्यो हाम्रो कर्म हो, चाहे हाम्रो कर्म राम्रो होस् वा नराम्रो होस्। राम्रो कर्म भए मृत्युपछि हामीसँग राम्रो हुन्छ, नराम्रो कर्म भए मृत्युपछि हामीसँग नराम्रो हुन्छ। हाम्रो जीवनमा गीता अतुलनीय, अनुपम र अविस्मरणीय छ। गीता हामी कसैले पढ्छौँ भने हाम्रो जीवनमा कुनै समस्या छ, त्यो समस्याको समाधान त्यही गीताबाट प्राप्त हुन्छ। हामीले भगवानमा निस्वार्थ भाव राख्नुपर्छ, बिना स्वार्थ भगवानको आस्था गर्नुपर्छ। गीताले हामीलाई भगवानसँग जोड्दछ। आत्मा र परमात्माको एकत्व प्राप्तिमा गीताले सहयोग गर्दछ। भनिन्छ गीताको एउटा श्लोकले पनि मानिसको जीवन परिवर्तन गर्न सक्छ। यसमा त 700वटा श्लोकहरू छन्। अब सोच्नुहोस्, आज अर्जुनको जसरी नै हामी एक एक प्राणी कुरुक्षेत्रको युद्धभूमिमा आफ्नै द्वन्द्वमा छौँ। कहिले कहिले विद्यार्थीहरूलाई पढाइको चिन्ता हुन्छ, अभिभावकहरूलाई मेरा बालबच्चाको कसरी पालन पोषण गर्ने भन्ने चिन्ता हुन्छ, शिक्षकहरूलाई विद्यार्थीहरूलाई कसरी राम्रोसँग पढाउने भन्ने चिन्ता हुन्छ। हामी सबै आफ्नो क्षेत्रमा चिन्तामै छौँ। गीताले हामीलाई यो चिन्ताबाट मुक्त गर्छ, मोहबाट मुक्त गर्छ, हामीलाई राम्रो मार्गमा लगाउँछ। गीता सबैले पढ्छन्। हाम्रो मनमा धेरैको मनमा सोच हुन्छ गीता केवल ज्ञानी तपस्वीहरूले मात्र पढ्ने गर्छन्, तर गीता एउटा ज्ञानी तपस्वी, किसान, बच्चा, विद्यार्थी, युवा र सम्पूर्णका लागि महत्त्वपूर्ण छ। हामी आफ्नो वृद्ध अवस्थामा जब एक्लै हुन्छौँ तब एक्लै खुसी हुनका लागि पनि गीता त्यत्तिकै महत्त्वपूर्ण छ। गीता पढ्नु मात्र ठुलो कुरा होइन, यसका हरेक श्लोकलाई आफ्नो जीवनमा हामीले उतार्नुपर्छ। गीता पढेर जीवनमा उतारौँ। धन्यवाद।